स्वागत छ फेरि तपाईँहरूलाई मेरो भ्लगमा। अनि हिजोको भ्लगमा देखिहाल्नु होला हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी गुन्द्रुक भन्ने ठाउँ छौँ। उता परको चाहिँ घान्द्रुक अनि यो ठाउँ चाहिँ गुन्द्रुक। अनि मैले चाहिँ यो एउटा भ्यू चाहिँ हिजो बेलुकैदेखि देखेको थिएँ क्या। अनि मलाई चाहिँ कतिखेर उज्यालो हुन्छ र यो भ्यू हेर्नु भइसकेको थियो। आम्मा यस्तो बवाल छ, यस्तो बवाल छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, के हो यो, के हो यस्तो यो? आम्मामामामामा। यो चाहिँ मैले हिजो फेरि कति बजे देखेको थाहा छ? हिजो 2 बजे 1 बजे राति देखेको क्या। यस्तो हेर्छु त आम्मा दामी लागिरहेको छ। अझ यो घाम अलिक खुलेको छैन जस्तो लागिरहेको छ। त्यहाँनिर चाहिँ बादल बादल छिरिरहेको छ नि त, यस्तो त्यहाँ दामी देखिरहेको छ। आम्मा भन्नुहुन्छ भने चिसोले गर्दाखेरि त्यो मुक्तिनाथमा त्यो डुल्की हानेको थियो नि त, त्यहाँको त्यो चिसो पानीले गर्दाखेरि यताउता हिँड्दाखेरि चिसो त गाडेर टाउको पड्किन आँटिसक्यो। आम्मा कस्तो दुखिरहेछ, कस्तो दुखिरहेछ बा। कतिखेर उज्यालो होस् र हेरौँ भनिरहेको थिएँ। दामी कस्तो अलिक मजाले देखेको रहेनछ क्या, कस्तो बवाल, कस्तो बवाल। ल म चाहिँ भ्यू देखाउनुको लागि उठेको थिएँ। भर्खर 6:30 बजेछ। फेरि एकछिनमा भेट्नुपर्छ। एकछिन सुतेर फ्रेस भएर चाहिँ हामी यहाँदेखि होइन यही ठाउँमा एकछिन घुम्नुपर्ने हुन्छ यताउति, होइन त। ल अहिले चाहिँ टक्कसँगले हामी उठेर रेडी सेडी भएर घुम्न जानुभन्दा अगाडि ब्रेकफास्टमा के छ? पुरी अन्डा तरकारी। होइन दाइ? हो दाइ चाहिँ आउँदै
अनि यहाँ धनी मान्छे छ।
अँ कस्तो रिच जस्तो देखेको है।
ए अन्डा खान्छ नि फेरि धनीहरूले, अन्डा यस्तोहरू।
ओ ओभर रिच देखिरहेको दाइलाई चाहिँ होइन। ल अझ हामी यो खाएर घुम्न पनि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी त्यहाँ गुरुङ कटेज जाँदैछौँ। टक्क दामी टिकटकतिर दामी देखिन्छ नि त। अनि
दादाले त तिम्रो त के हाल्दियो हाल्दियो।
हो त्यही हेर्नुको लागि अनि टक्क ड्रेस स्रेस लाउन, फोटोसोटो रिल्स सिल्स बनाउनु पऱ्यो नि त होइन। यस्तो आएर मस्त गर्नु पऱ्यो। बाटो पनि दामी छ, ढुङ्गै ढुङ्गा भएर पुगेर होइन। दामी भइरहेछ, दामी भइरहेछ।
यहाँदेखि माथि भनेको जस्तो लाग्छ।
कता?
अघि त्यही भनेको थिएन।
जाउँ जाउँ। ल कुन फुल हो यो? आम्मा उपर झुन्डिँदै फुल्दैछ त। कसको घर अरे? ए दामी दामी छ ढुङ्गा घरहरू। आम्मा बाटै ढुङ्गाको, घरै ढुङ्गाको, मान्छे ढुङ्गाकै हो।
एक बार इधर देखिए एक बार इधर देखिए, एक बार
ल अब त्यहाँ माथि गएर भेट्नुपर्छ है त। सिस्नोमा जम्मा हात लगाइदियो भने कस्तो गीत हुन्छ है। अहिले चाहिँ टक्कसँगले हामी यहाँ आउँदै थियौँ, टक्क लुगा लाउनुको लागि यहाँ जाँदै थियौँ। आम्मा कस्तो दामी, कस्तो दामी फुलै फुल। आम्मा तर यो फुलभन्दा त मै राम्रो छु होला है। हेर्नु त दाइ, के हो?
हो नि, सही हो, सही हो।
सही हो। आम्मा अनि ऊ यहाँनिर चाहिँ सिन्की, पुरा सिन्कीको हजार हुँदैछ दामी। ओभर हर हर बास्ना आउँदैछ। कस्तो दामी हो फुलहरू। आम्मा मात्र मोटो मोटो गुलाबको फुल पनि। बा कस्तो बवाल बवाल ठाउँ, कस्तो बवाल बवाल ठाउँ। ल अहिले चाहिँ हामी टक्कसँगले हाम्रो लोकेसनमा आइसक्यौँ। आम्मा कस्तो दामी देखिन्छ त्यहाँ, त्यो बादलले गर्दाखेरि चाहिँ पुरा हिमाल छेलिरहेछ। आम्मा जहीँ त्यहीँ कस्तो दामी क्या, फुलै फुल, फुलै फुल, फुलै फुलमा बस तिमी भनेको जस्तो। आम्मा एउटा गीत गाइदिन्छु ल। कस्तो दामी देखिरहेको होला आम्मा गुलाबको फुल चाहिँ कस्तो बवाल बवाल क्या। आम्मा यत्रो भुक्क भुक्क पऱ्यो यहाँ। तिम्रो लागि सबै फुल। ल अहिले लुगा लगाएपछि भेट्नुपर्छ नि त टक्कसँगले। हल्का चलपल दिनु पऱ्यो नि त। कस्तो लाग्दैछ त?
एकदम।
ल अहिले चाहिँ हाम्रो टक्कसँगले यो ग्रुम ड्रेस लाउने कार्यक्रम हुँदैछ। आम्मामा, यस्तो माथि सार्नुपर्छ अरे फेरि, कस्तो नाइस छ फेरि खुट्टा। आम्मा, यति हुन्छ यार। ल अहिले चाहिँ टक्कसँगले यहाँ पजामा भन्छ के भन्छ
कच्छट।
कच्छट लाउने हुँदैछ कार्यक्रम धमाधम। मेरो चाहिँ यत्रो भुँडो निक्लेको थियो अघि, पुरो नखाएको कस्तो हुन्थ्यो कि खाएर आएको यत्रो देखिरहेको छ।
खाने बित्तिकै पेट लगाइहाल्दो रहेछ।
त्यही त। अब बेड लगाएर अलिक यस्तो हुनु पऱ्यो स्लिम।
यहाँ राखिदिन्छु है।
हुन्छ जानु।
अब ढाका टोपी चाहिँ कहिले लगाएको छुइनँ कि, अब एकचोटि लगाइदिनु पऱ्यो दामी।
बाफ्रे, भाइलाई त यार उदित नारायण जस्तो देखियो त भर्खरको क्या। कुसुमे रुमाल।
को त? ए यस्तो ए।
मायाको बारीमा प्रीतिको फुल।
होइन होला हौ त्यस्तो त।
त्यस्तै देखियो। पेट चाहिँ भएन क्या तर।
पेट त त्यही त।
भएको पेटलाई तास्न मिलेन नि। के गर्नु, नत्र म कैँची चाहिँ तासेर पठाइदिन्थेँ।
होइन होला हौ त्यस्तो त।
भएको पेट के गर्नु त, पर्छ त। जामालाई उतै चढाइदेऊ।
हस् हस्। ओ my God, आधा केजी घटे जस्तो भयो।
कस्तो भारी भयो थियो।
गर्मीले घाम टाउकोमा पऱ्यो नि त।
त्यहाँ बाहिर हाम्रो क्यामेराम्यानलाई रेडी हुँदै गर्नु भन्नु है।
भयो।
भयो ल।
ल कस्तो देखिएछ छस्स कमेन्ट गर्नु होला। फुल लुक्स चाहिँ यस्तो भइसकेको छ।
म यसो भित्र गएर चिरेर अनि मैले लुगा लगाएर।
ल अब बाहिर दादालाई देखाउँछु म। अति देखेँ के हो मलाई त। अँ अब चाहिँ सही नि त। खोइ दाइ चाहिँ कस्तो देख्यो दाइ? दामी देख्यो।
के के लाउनु पर्ने रहेछ है आमामा, भगवान्ले त क्रस गरेर पेटी पनि कत्रो ठुलो रहेछ।
बुढी घटाएको अलिकति त्यो भइरहेको थियो नि।
ठिक छ।
अब चाहिँ यहाँ हल्का फोटोसुटहरू गर्नुपर्ने छ नि, क्यामेरा अरे रिल्स सिल्स पनि बनाउनु पर्ने छ नि त होइन। दामी अब आएपछि लगाइसकेपछि मोज मोज त गर्नै पऱ्यो, दामी दामी बनाउनै पऱ्यो। कहाँ ल एकछिन भेट्नुपर्छ है त। ल अहिले चाहिँ ओभर हामीले यो अझै धेरै धेरै टिकटक दामी दामी रिल्स बनाऊँ भनेको त्यहाँ कति 11:30 बजीतिर त्यो होटलमा चेकआउट हुन्छ क्या। अनि ढिलो भइसक्यो नि त हामीलाई, 11 बजिसक्यो। म चाहिँ टक्कसँगले जानुपर्ने हुन्छ। लुगा सुगा खोल्नुपर्छ सुरुमा। दिदी ए लुगा छोडिदिनु, खोलिदिनु ए तर हुन्छ छोडिदिनु, म आफै खोल्छु। ल अहिले चाहिँ टक्क हामी फर्किँदैछौँ। अनि फर्किँदा फर्किँदै चाहिँ यस्तो दामी गेट देखेँ। आम्मा, यस्तो दामी गेट क्या, गेटै त होला नि जिन्दगीमा पहिलोचोटि देखेको, कहिले न मैले देखेको झेनी नै हुन्छ हौ यस्तो यस्तो कुराहरू देख्दाखेरि। ल ढिलो भइसक्यो यार हामीलाई, यहाँ चाहिँ खुल्लै रहेछ। ढिलो भइसक्यो, ढिलो भइसक्यो। त्यहाँ फेरि अहिले धेरै पैसा काट्छ क्या, त्यो चेकआउट गर्नुभन्दा अगाडि पुग्यो भने चाहिँ पैसा काट्दैन, चेकआउट गरिसकेर पुग्यो भने चाहिँ धेरै पैसा काट्छ क्या। यहाँ त वाल हेर्नु नि कस्तो दामी हो गाह्रो ढुङ्गाकै गाह्रो गाह्रो। आम्मा। नेपाली हामी जहाँ जहाँ छौँ। को को छादे हो। ए कस्तो दामी छ ढुङ्गाको। आम्मा। जे होस् दामी दामी छ। ल आम्मा ल मात्रै भन्यो दामी फुल हो। ल अब चाहिँ टक्कसँगले बाटोमा बिचमा भेट्दै गर्नुपर्छ है हामीलाई ढिलो भएछ भने, किनकि तपाईँहरूलाई म कोक नाइस खाएर देखाइदिन्छु ल। कोक चाहिँ कसरी खानुपर्छ भन्दाखेरि नि
एक्लै खाने मलाई नदिँदै। आँसु आँसु भइसक्यो यार, मलाई चाहिँ दिँदैन हौ, के भएको?
झन् तपाईँको लागि त्यति राखिदिएको मैले, खानुहुन्छ पुरानो दादा भनेर।
यत्रो खाएर मलाई यति राखिदिएको।
अनि दादाले मद्रासीको हिरो भनेर कोक घुमाएर सबै फाल्दै होइन त। ल अब चाहिँ भट्टाभट जानुपर्ने हुन्छ हामी। अहिले चाहिँ हामी टक्कसँगले होटलदेखि फर्केर यो झरना भएको ठाउँमा अस्तिको दिन आएको थियौँ नि हामी, यो हिजोको दिन हो। यो झरना भएको ठाउँमा आएर चाहिँ एकछिन बसेको, फेरि फोटोसोटो रिल्स सिल्स बनाएको। अनि मलाई चाहिँ त्यो अघि त्यहाँ उयो घुम्नु जाने बेलामा चाहिँ अन्डा र उयो खाइदिएको थिएँ क्या, चिया। ग्यास्ट्रिक भएर यस्तो गिदी भइरहेको छ, यस्तो गिदी भइरहेको छ। ल अब ढिलो भइसक्यो, बिचमा भेट्दै गर्नुपर्छ। के हुन्छ कसो हुन्छ, राम्रो राम्रो ठाउँ प्लेस देख्यो भने म तपाईँहरूलाई देखाइहाल्छु। अहिले चाहिँ let's see guys.